Guys, welcome back to my new video.
Welcome back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। Next day next vlog, next day next त के भन्नु, आजको दिनको आजकै भ्लग। अनि अब हिजोको भ्लग देखेर तपाईँहरूले थाहा पाइ नै हाल्नुभयो होला एलिसको हो के हो, सन्तोष दाईको पहिलाको मतलब के भन्छ रिलेसन होइन, रिलेसन के थियो भनेर। अनि यहाँ दाईले टाइटलमा हालिदिनु भएको छ श्रीमानको कुटाई र ए मम्मीको भन्नुभएको होला है,
Title चाहिँ खतरा के, डिभोर्सको कुरा गर्दा हेर श्रीमानको कुटाइ र डिभोर्सको कुरा गर्दा रोकिएन आँसु, सन्तोष र आमाको आत्महत्या कोसिससम्मका कुरा।
सन्तोष र आमाको आत्महत्याको कोसिसम्म कुरा। गाइस यो इन्टरभ्यूमा चाहिँ म र लक्ष्मी छैनौँ, साँच्ची नै भन्नुपर्दा लक्ष्मीले कहिले आउँछ कहिले आउँछ भनेर बहुत।
टाइटल चाहिँ मरत लेख्छन् कि दाइ। होइन के यस्तो के यिनीहरू रोको भन्थ्यो नि त, अनि अब यस्तो ढुङ्गाको मुटु रोहन त्यही भएर, अनि सन्तोष झ्याप्पै रुँदैन नि त, त्यही भएर हो कि। पहिला देखाउन त थम्बनेल
सो गाइस म चाहिँ तपाईँलाई ल ल्याग भयो नि त,
हामी त अब मम्मीले बिचरा तलब त्यति थिएन, 2500को रुममा बसिन्थ्यो होइन, टिनको रुम थियो सानो। पछि बल्ल मम्मीले माथि ढलानमा सारिदिनु भएको, घरबेटी नै एकदम बुझ्ने हुनुहुन्थ्यो। अनि त्यहाँ सारिदिनु भएको मम्मीलाई बिचरा आफ्नै खर्च यता उताहरू फीहरू पनि यताउति गर्यो।
यो त दाइ सुरुमा राख्नु भएको होला इन्ट्रो होइन। गाइस हामीले पुरै चाहिँ हेर्दैन,
अब चाहिँ आश छ सचाउँछ भन्ने। म चाहिँ दाइ जति गल्ती गरे पनि ए भयो आफ्नै दाजुभाइ हो, एकचोटिलाई छोडिदिउँ न, अर्कोचोटि त पक्कै पनि सुध्रिन्छ भन्यो।
मम्मी हामी भ्लग गर्थ्यौँ,
के हो र यो खास सुरुबाट
होइन, अहिले फेरि मिलिएछ।
तर पुरै हेर्नुपर्छ यो इन्टरभ्यू, नत्र हामीले बुझिँदैन।
हेरौँ है।
रमाइलोमा रमाइलो, त्यति धेरै साथीभाइ छैन। अनि काले र रोशन चाहिँ मेरो लागि पहिल्यैबाट
खै त स्टार्टिङ कहाँबाट हो त नि?
यहीबाट
अब एकदमै हिम्मत हौसला पनि बनेर आएको, पहिल्यैबाट एकदमै माया गरिरहेको। त्यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ एकदमै धेरै माया लाग्छ। भन्छ नि त अब मम्मीले पनि भन्नुहुन्छ कि अब मेरोभन्दा बढी माया साथीभाइको लाग्दो रहेछ यसलाई भन्नुहुन्छ। अब धेरै पहिला गुज्रिएर पनि हिँड्यो कति ठाउँमा कता कता गइयो पनि, तर
ए रोशनको बारेमा,
दुईजनाको बारेमा
बिस्तारै आएर बुझेँ कि
कसको
मनोज नै छ त्यहाँ।
कस्तो हुँदो रहेछ भने सम्बन्ध
मनोज त
मनोज र रोशन,
पुरानो भन्दा पनि कसले
पछि हो, सुरुमा चाहिँ
ए।
आएर कतिको साथ दिँदो रहेछ भन्ने
रोशनकै छ क्या, किनभने
रोशनको बारेमा भन्नुभयो होइन।
बुझेँ कि मैले।
रोशन मनोजभन्दा पहिला भेटेको साथी चाहिँ रोशनै हो कि।
अब जस्तै हिमाल भाइ तपाईँ पछि आउनुभयो, पछिको टाइममा मैले त्यति कुरा चाहिँ बुझेँ, आफूलाई साथ दिने चाहिँदो रहेछ, दुःख पर्दाखेरि साथ दिने यताउति होइन, अब आफूसँगै हिँडिदिने, के भएछ कस्तो भएछ के छ तँलाई भनेर सोध्ने। अब भन्छ नि त मान्छेले सम्झिरहेको हुन्छु तँलाई, सम्झिरहेको हुन्छु भन्छ, तर अब त्यस्तो नहुँदो रहेछ क्या दाइ। त्यो देख्दाखेरि मात्र अब सम्झिरहेको छु होइन, माया गरिरहेको छु भन्ने, तर देखाउनु पनि सक्नु पर्दो रहेछ क्या साथीभाइले।
रञ्जित दाइले यसमा चाहिँ सर्ट लाउनु भयो रहेछ कि
रञ्जित दाले
अब त्यही हो, अब मेरो केही कुरामा कमी कमजोरी थियो, मैले अब साथ दिन सकिनँ, केटाहरूलाई त्यति राम्रो गर्न सकिनँ, आफूबाट राम्रो गर्दा गर्दा पनि एउटा बाउ जस्तै हुन खोजेँ, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति केही कुराहरू नराम्रो भइरहेछ भनौँ भएको थियो।
अनि भन्नु भएन, नानी भन्नु भएन।
किन कन्ट्रोभर्सी भयो, कारण के थियो?
कन्ट्रोभर्सीको कारण ठ्याक्कै नभनौँ कि त्यस्तै त्यस्तै छ। अब केही गल्ती गर्यो त्यसले भनौँ न, अब केही गल्तीहरू
मनोज
अब चाहिँ मनोजको
गर्यो, त्यो गल्तीलाई अब चाहिँ आश छ सचाउँछ भन्ने। म चाहिँ दाइ जति गल्ती गरे पनि ए भयो आफ्नै दाजुभाइ
होइन, रोशन के हो
होइन, कन्ट्रोभर्सी त मनोजसँगै थियो।
हो, एकचोटिलाई छोडिदिउँ न, अर्कोचोटि त पक्कै पनि सुध्रिन्छ भन्यो। अब त्यही रहेछ। अब चाहिँ आशा छ, अब चाहिँ सुध्रिन्छ भन्ने।
रोशनसँग के भएको? रोशनसँग त्यति धेरै भिडियो पनि देख्दिनँ म होइन।
रोशनको बल्ल आउँदैछ रोशनको।
लास्ट टाइम सँगै आएको थियो, फेरि हाम्रो प्लान अर्को वर्ष सबैजना सँगै आउने नै प्लान थियो। यसपालि मैले मुटी एकजनाको मात्र पोडकास्ट गर्नु पर्यो, कारण के हो?
यस्तो छ दाइ, अब कस्तो छ भने रोशनले मलाई भनौँ न बच्चादेखि हरेक कुरामा साथ दियो, हरेक कुरामा सपोर्ट पनि गर्यो, नगरेको होइन, म कहिले पनि उसलाई गलत भन्दिनँ। कस्तो थियो भने हाम्रो चाहिँ दाजुभाइमा चाहिँ के थियो भने यदि मेरो दाइ चाहिँ म नहिँडेर म ऊ हिँडेपछि घरबाट धेरै बाहिर निस्किने, बाहिर बाहिर जाने, अनि म नहिँडेर मेरो दाइ सुध्रिन्छ भने म किन नहिँड्नु उतो गर्ने भनेर चाहिँ उसले चाहिँ मेरो साथ छोडिदियो।
मम्मी बिचरा
अनि प्लस मैले पनि अब यदि म नहिँड्दैमा ऊ राम्रो हुन्छ राम्रो गर्छ भने किन मैले उतो नगर्नु। तर कस्तो हुँदो रहेछ भने दाइ, अब साथी भनेको त यस्तो कुरा रहेछ कि बरु बिग्रिँदाखेरि चाहिँ आफूले किन यस्तो गरिस् भनेर बरु एक दुई झापड लाउन ठिक हुँदो रहेछ, तर ऊ सुध्रिन्छ ऊ राम्रो हुन्छ भनेर साथ छोड्नु चाहिँ साथी होइन रहेछ क्या। मैले अहिले आएर बल्ल बुझ्दैछु नि त, साथी भनेको त खास आफूलाई दुःख पर्दा सुख पर्दा ऊ बिग्रिरहेछ भने यो बाटोमा नहिँड्ने, यस्तो नगर उस्तो नगर भन्नुपर्ने हो नि त। झन् मैले चाहिँ उसलाई अब भनौँ न साथ छोडिदिएँ मैले, अब उसले पनि मलाई छोडिदियो। हामी दुईजनालाई एकअर्काको साथ चाहिने बेला चाहिँ दुईजना चाहिँ अलिकति सँगै भइयो।
दुइटैले एकअर्कालाई छोड्छ।
ए कोही कतै मनमुटाव भएको हो कि भन्ने पनि कहीँ पनि हल्ला छ। यतिका समय टाइम भिडियो नदेख्दा अनि आज सँगै यहाँ नआउँदा।
मनमुटाव भन्दा पनि मैले उसलाई सबै कुरामा सम्झिरहेको हुन्छु दाइ। अब कस्तो भने तपाईँको जस्तै अब काठमाडौँ आउने बेला पनि मैले उसलाई भेटेरै भने हो, हिँड्न त काठमाडौँ जाउँ भने उसले बहिनीको यताउति बाहिर जाने प्रोसेस छ, त्यो कारणले गर्दाखेरि चाहिँ गर्दिनँ भन्ने कुरा। र प्लस अब उसको आफ्नो एउटा अब रिलेटिभ्सहरू हुन्छ नि त, अब आफ्नो एउटा चिनेको, अब मैले रोशन भाइको, तपाईँलाई थाहा छ मोटीको र रोशन भाइको अब त्यो बेला एउटा छुट्टै एउटा आफ्नो उतो थियो। अनि अब बढी भिडियो बनाउने, त्यो कारणले गर्दाखेरि चाहिँ अब तेरो भिडियोहरू युज गरिरहेछ, तेरो टाइटल युज गरिरहेछ, तेरो यस्तो गरिरहेछ भनेर धेरैजनाले अब भन्न थाल्यो। तर मैले त अब कस्तो भने मैले चाहिँ मेरो चाहिँ आफू मात्र होइन कि दाइ, म सकेसम्म सबैलाई बनाउने मान्छे हो क्या। मैले जस्तै रोशन पनि केही गरोस् बनोस् होइन, अब पहिलाको टाइममा काले थियो,
सो गाइज यो कुरा चाहिँ सन्तोषले ठिकै भन्नुभयो। बिचमा चाहिँ लास्टै नै यो आफ्नाले पनि पराईले पनि भनिरहेका थिए मोटी र रोशनको टाइटल थम्बनेल राखेर उनीहरूले गलत गरिरहेको छन्, उनीहरूले कन्टेन्टको लागि उनीहरूलाई युज गरिरहेको छन् भनेर कतिले भनिसके, कतिको कमेन्ट पनि आएको थियो।
कन्ट्रोभर्सी जस्तै भएको थियो कि
त्यसपछि चाहिँ हामीले भेटे पनि अफ क्यामेरा भेट भयो, त्यति भ्लगहरूमा ल्याएनौँ, अन क्यामेरामा ल्याएनौँ।
अन क्यामेरा चाहिँ त्यति साह्रो भएन।
अनि अब त्यसले पनि अब पहिला भनेको सन्तोष रोशन बाबु भनेको एउटै थालमा खाने, एकै ठाउँमा बस्ने, बरु हामीलाई रुवाएर हिँडिदिन्थे, दुईजनालाई दुईजनाको साथ चाहिन्थ्यो क्या।
जब एलेसको मम्मीले एलेसलाई छोडेको थियो नि त्यति बेलादेखिबाट रोशन चाहिँ सन्तोषसँग थियो के भनेपछि लगभग 10 वर्षभन्दा पनि बढी भयो क्या रोशनको र सन्तोषको रिलेसन चाहिँ त्यति राम्रो बन्थ्यो।
अनि
तर कुनै कुनै कुराहरू मिसअन्डरस्ट्यान्डिङले गर्दा पहिला जस्तो राम्रो नहोला, अनि तर अहिले त राम्रो नै छ यिनीहरूको। त्यस्तो अफ क्यामेरा चाहिँ बोल्छ नि, यिनीहरू अन क्यामेरा चाहिँ भिडियो नै गर्दैन, किनकि तपाईँहरूले नै बाध्य बनाइदिनु भयो कि भ्लग नगर्नलाई पनि। यो के भन्नुहुन्छ, युज गरेको अरे रोशनलाई युज गरे, कहिले कहिले प्रतीक्षालाई युज गरे भनेर त धेरै नै टाइटलैभरि मेरोमादेखिबाट प्रत्येककोमा। नि म पनि भर्खर भर्खर पोखरा आउँदाखेरि प्रतीक्षासँग भ्लग हाल्यो भने नि प्रतीक्षालाई युज गर्नलाई फेरि लक्ष्मीले लाइक त्यस्तो एकदमै धेरै आउनु थालेको थियो नि त। त्यो भएर चाहिँ त्यस्तो कमेन्ट चाहिँ नबुझी नगरिदिनु होला, किनकि ऊ आफू मात्र होइन, उसले एउटा क्रेजी स्क्वाडलाई नै उठाएको छ नि त, टिमलाई नै उठाएको हो। तर मान्छेको अब भनौँ न मनमा कसैको पनि छिर्नै सकिँदैन क्या, कसैलाई पनि ए त यस्तो उस्तो भन्नै सकिँदैन।
सबैको आफ्नो ठाउँमा छ गाइस, त्यही भएर हामी यो कुरामा बोल्दा पनि बोल्दैनौँ। जे होस्।
धेरै बोल्यो भने अहिले उसले पनि यही कुरा पनि कन्ट्रोभर्सी निस्किन्छ।
आज दुईजनाको छ, कुनै दिन म बोलौँला। होइन, आज दुईजनाको छ, त्यही भएर म ब्याकबाट किन बोल्ने त नि होइन, कुनै दिन म बोल्छु त्यो फ्रेममा बसेर चाहिँ।
तेरो पनि त आउँदैछ नि त इन्टरभ्यू होइन?
ल स्टार्ट।
सो गाइस
मैले त त्यस्तो केही नै भनेको छैन, उसको बारेमै केही भनेको छैन।
होइन उसको बारेमा भन्दा नि
अब चाहिँ उसको बारेमा नबोल्नु उचित हो के।
त्यही भएर नि मैले त्यति केही भनिनँ, जस्ट यति हो कि
अस्तिको मैले त्यो भ्लगमा त्यो राति भनेको पनि त्यही भएर हो कि गाइज। अब छोडिदिए ल, अब स्टार्ट हेर।
गाइस हामीले पुरै चाहिँ हेर्दैनौँ कि है, अलिअलि काट्छ, हामीलाई चाहिँ मेन क्लिप हेर्नु छ।
बनाउन खोजेँ, उसलाई सकिनँ मैले। अनि ऊ अब त्यस्तै त्यस्तै भयो, बन्न खोजेन, उसलाई रुचि राखेन। अहिलेको टाइममा पनि राख्यो, जुन बेला मान्छे चल्छ त्यही बेला राख्ने त हो नि।
यसमा कस्तो काट्नै मिल्दैन कि मोबाइलमा जस्तो
अनि उसले त्यो
लागि चाहिँ मुटी र
मिल्छ होइन यसरी फिङ्गरले?
ती
यहाँबाट मिल्छ के साथी, हो त्यो
हो त्यहाँबाट
कुरामा मैले आफ्नो
यता त तल तल अझै
गर न, हो त्यहाँ
दाजुभाइको मात्र कुराहरूमा
तल
सिफ्ट गर त त्यहाँबाट,
चाहिँ धेरै घात खाएँ क्या दाइ म।
तल अझै हो त्यहाँ।
हो त्यहाँबाट रोक न, सुन्दै काट्दै गरेर वात काट्दै गर।
रञ्जित दाइ हाँसिहाल्नु भयो कि, यो रञ्जित दाइ नहाँस्ने चाहिँ कहाँ हुनुहुन्छ हौ, मान्छे रोइरहनु पऱ्यो।
पछिको टाइममा अब भयो नि त सँगै हुँदाखेरि चाहिँ मलाई चाहिँ बल्ल के फिल भयो
के भनेर हाँस्यो त अरे भन।
तर यसरी हेऱ्यो भने बुझ्दैनौ नि तिमीहरूले
हो रहेछ,
अब
बिच बिचको क्लिप।
सम्बन्ध पुरानो भन्दा पनि नयाँमा पनि कसले
छोडिदेऊ कि बरु लामै होस्, अब के गर्नु त नि। अनि
हेरौँ है।
तँलाई कतिको साथ दिन्छ र त्यसले कतिको गरिरहेछ भन्ने
अनि अलि अगाडि लैजा नि त अब त।
कुन
होइन अगाडिको
चाहिँ
सम्बन्ध निस्वार्थ छ त्यसलाई ध्यान दिने हो।
नहेर्नु छोडिदियो अब।
एकदम दाइ त्यही नै हो, मलाई चाहिँ त्यही लाग्यो अहिले।
कतिपय रगतका नाताभन्दा भावनाका नाता राम्रो हुन्छ।
एकदमै
जस्तै जति लक्ष्मीले माया गर्छ त्यति नै तँलाई मुटीले पनि माया गर्छ नि त।
एकदमै एकदमै
सरी सरी टु चाहिँ तँ भन्ने बानी
पापी दाइ अर्काको दाइलाई त भन्यो लक्ष्मी र उफ्रिने
ठ्याक्कै निस्केको होइन, गाली गर्ने बानी हुन्छ नि त्यसलाई, फकाउने बानी हुन्छ नि, त्यो निस्किदिरहेको क्या।
काटिदिनु होला भन्नु परेछ फेरि,
अब त्यो बानी परिसक्यो भनौँ न दाइलाई नि।
काट्दैन छन् के
अनि फेरि म आफै पनि भन्छु नि त, पोखरामा मलाई त ठुलो होटलमा भन्दा पनि त्यो घरमा गएर खाएको खाना मनपर्छ मलाई।
एकदम हो।
त्यो दाले भात पनि म आफैमा निकाल्छु क्या, कतिले सम्झाउँछु।
हारभाउ चाहिँ एकदम जता पनि दुई दम भन्दिनँ कहिले
अहिले अब नभएको बेलामा आफै पकाएर खान पनि मिल्छ, आफ्नो घर हो त।
त्यो सोच भइसकेको छ नि त। ठ्याक्कै अब आज दुईवटा कुरा नयाँ चिज रिभिल हुन्छ।
तल हो के।
फुट्यो नकाट
एउटा एलेक्सको बारेमा धेरै कुरा खोल्नुहुन्छ मम्मीले भन्ने विश्वास छ मलाई। अर्को आफ्नै सम्बन्धको बारेमा दुईवटा। अब
रञ्जित दाइलाई विश्वास रहेछ।
माया अथवा विवाह नफाप्ने हो।
त्यस्तै लाग्यो मलाई। अब खै के भएको सायद यो माया मलाई कसैको पनि पाउनै नलेखेको भएर होला, नफापे के भनौँ न। अब यस्तो हुँदैन होला भनेर गर्दाखेरि अब भयो।
पहिलो सम्बन्ध आफ्नै बहिनीबाट,
आफ्नै बहिनीबाट।
रगतको नातालाई पनि कसरी विश्वास गर्ने अब?
पहिला त बच्चा थिएँ, कुनै कुरा नबुझ्दा नबुझ्दै भएर अब त्यस्तो भयो होइन, आफ्नै बहिनीबाट घात भयो। यो चाहिँ सबै कुरा बुझेर सबै कुरा योबाट यो हुन्छ भन्ने सल्लाहले गरेको कुरा हो। यस छोटो समयमा आयो, छोटो समयमा गयो, त्यही नै हो।
एउटा नराम्रो सपना बनेर गयो। यसले कतिको असर बनायो आफ्नो जीवनमा? एउटा इज्जतको पनि कुरा आउँछ नि त अब त।
त्यो त बाबु आफ्नो जीवनमा भन्दा अब पनि इज्जतमा चाहिँ एकदमै धेरै ठुलो असर पर्ने रहेछ क्या। किनभने अब म बच्चा पनि होइन, कुनै कुरा नबुझेर गरेको पनि होइन। अब बच्चाहरू यत्रो ठुल्ठुलो भइसक्दा पनि अब सन्तोषको बाबासँग छोड्दाखेरि सन्तोष जम्मा 3 वर्षको थियो, लक्ष्मी 2 वर्षको थियो। लगभग 20-21 वर्ष त के अरे मैले एक्लो जीवन काटेको हो नि त, आफ्नो केही गरेर बच्चालाई पढाएर यताउति गरेर। खास भन्नुपर्दा सन्तोष लक्ष्मी नितुको सल्लाह हो क्या यो चाहिँ, मेरो भन्दा पनि
विवाहको चाहिँ दोस्रो विवाहको।
दोस्रो विवाहको चाहिँ मेरो
ठिकै छ भने
हाम्रो रोजाइ पनि गलत निस्कियो गाइस,
रुचिको कुरा भन्दा पनि मेरो बच्चाहरूको लागि चाहिँ कस्तो भइदियो भने
त्यो सोचेको थिएन नि त होइन।
महागलत।
एउटा बाउ भन्ने शब्द के त्यही ठुलो हुँदो रहेछ सबभन्दा।
आमामा त्यो सुरुमा गरेको माया केयरले त
अनि मैले बाबु त्यस्तो कुरा किन गरेको, मैले गरेर गर्नु त त्यो भइसक्यो
गाइस म सुरु सुरुमा बिहा गरेर आउँदा यत्रो यत्रो सायरी आउँथ्यो कि नेपालीमा, सानो।
सुरुमा जुन तारा झारिदिन्छु पछि बङ्गारा झारिदिन्छु भने जस्तै हो
भइसक्यो भन्दै बसेको रहेछ।
कति
कि।
बाबुले के भन्नुभयो भने बाबु यत्रो हाम्रो लागि तपाईँले पनि यत्रो दुःख गर्नुभयो, यत्रो सङ्घर्ष गर्नुभयो, हाम्रो खुसीको लागि तपाईँ अहिलेसम्म 20-21 कुराहरू यताउति, उसले त मेरो भन्दा पनि मेरो बच्चाहरूको मन जित्यो क्या त्यति बेला।
म्यासेज गर्नुहुन्थ्यो तिमी आफै भन न आमा। हल्का काटौँ न है काली
अनि त्यो पनि बच्चाहरूकै उस माने क्या, मैले अनुमति माने, ल ठिक छ मेरो बच्चा यो ठाउँमा म बसेर चाहिँ बच्चाहरू खुसी हुन्छ भने म एकदम ल रेडी छु भने क्या मैले। अनि उहाँलाई पनि बुझेँ अब के हो कस्तो हो होइन। म पनि पहिला अब के अरे मेरो बहिनीबाट घात भएर बसेको मान्छे हो होइन। मलाई कति पीडा भएको थियो त्यति बेला, न मर्नु न बाँच्नु न के, एउटा जिउँदो लास जस्तो भएर बाँचेर बसेको थिएँ नि त। त्यो पीडा फेरि अर्को लेडिजलाई दिन चाहन्न क्या मैले। उहाँको बारेमा चाहिँ सबै बुझेँ क्या, के हो कस्तो हो भन्दा। यहाँ मेरो जेठी बुढीको चाहिँ डिभोर्स भएर अनि मेरो छोरा छ, अनि छोरा बुढीसँगै छ, डिभोर्स भएर यस्तो यस्तो भएको हो भनेर उहाँले चाहिँ डिभोर्स पेपर लिएर आउनुभयो क्या। अनि डिभोर्स पेपर ल्याइसकेपछि तपाईँको बिहा भएर घर राम्रो छ यति ऊ छ भनेदेखि चाहिँ मलाई झुट नबोल्नुहोस्, म यस्तो भएर बसेको मान्छे हो, फेरि पनि म त्यही चाहन्न, त्यो पीडा भोगेर बसेको भएर यही पीडा म अर्को लेडिजलाई दिन चाहन्न क्या।
पक्कै पनि।
अनि त्यो भन्दाखेरि चाहिँ उहाँले यस्तो यस्तो भनेर रोएर अनि पहिलो प्रथम त के लाग्यो भने बाबु मलाई के अरे मेरो मम्मी छैन भन्दाखेरि चाहिँ झन् बढी माया लाग्यो क्या। मान्छे ऊ बाहिर देख्दा जस्तो भए पनि मैले के सोचेँ भने एउटा सङ्घर्ष दुःख
त्यो कालेको स्टोरी नसुन्नु।
अनि अब चितवनतिर बुटवलतिर हिँडिराख्ने कामहरू हुने, अब काम
काट्यो यो
उहाँ त जता पनि हिँड्नुहुन्छ गाइस, उहाँको बारेमा हामीलाई सुन्न छैन, हामीलाई हाम्रो फ्यामिलीको बारेमा मात्र सुन्नु छ।
युट्युबमा होइन ऊ फलानीको बुढा भन्ने थाहा छ।
धेरै चाहिँ मम्मीकै छ क्या गाई त्यसमा रोको रोको फेरि धेरै काट्यो
अनि होइन मैले त जिन्दगीमा एउटा त्यो बिहा भन्ने कुरा चाहिँ पहिले नै गरिसकेँ, ठुलो घात ढोका त्यो पाएर बसेको मान्छे मलाई बिचमा चाहिँ मैले भनेको थिएँ कि मेरो फ्यामिली ठुलो छ है होइन, मलाई हात हाल्दा चाहिँ एकदम बुझेर हात हाल्नुपर्छ, म त छोरा बुहारी भइसकेको मान्छे हो नि त भन्दाखेरि पनि उसले त्यो पनि सल्लाह मैले त्यो पनि भनेको हो क्या। अरू त झ्याममा त ए मायामा त पागल भएर म उभिन बाँच्न नसक्ने भएर मैले गरेको पनि होइन। मेरो फ्यामिली ठुलो छ, फेरि बिच बाटोमा यसरी अहिले हात हालेर चाहिँ बिच बाटोमा यसरी छोड्ने हो भने चाहिँ हात नहालौँ, टाढै बसौँ है, केही बिग्रेकै छैन अहिले। मैले त्यति बेला पनि भनेको हो, मान्छेलाई 2-4 दिन बोलेको मान्छेसँग त माया लाग्छ भने त्यो त एउटा बिहा गरेर बच्चा जन्माइसकेको मान्छे हो नि त। एकदम अहिले पनि उसले त्यति गरिरहेको छ कि कति भनिरहेको छ दुनियाँसँग, यो मान्छे त्यस्तो मान्छे त्यस्तो भनेर। लगभग हामीले एउटा युट्युबमा कुनै कुराहरू भन्यौँ होला, अहिले आएर यसमा इन्टरभ्यूमा भन्यौँ होला बाबु, त्योभन्दा बढी मान्छे उसले चिनेको छ क्या। त्यो मान्छेसँग चाहिँ बारम्बार मेरो बेइज्जत गरिरहेको छ क्या उसले, यो मान्छे यस्तो खराब, यो आइमा यस्तो उस्तो भनेर उसले चिनेको जति मान्छेसँग चाहिँ मलाई यति खराब र यति नराम्रो गराइसकेको छ क्या। त्यो बाहिर निस्केर हिँड्न पनि सायद उसले नचिनेको मान्छे कोही पनि छैन होला। मलाई यो मान्छेले के सोचिरह होला, के भनिरह होला, के भन्छ होला है, कस्तो नराम्रो नजरले हेरिरहेको होला है भन्ने चाहिँ मलाई एकदमै डर लाग्छ क्या। बाहिर निस्केर त हिँड्न पनि क्या, अलिक घर चोकसम्म जाऊँ भने नि अब उसलाई नचिने त कोही पनि छैन नि त।
त्यो हात
ए भगवान्, मलाई त मान्छेले के सोच
सबै धेरै जस्तो आधी घन्टा छ होला हौ।
बेला थियो, यिनीहरू नभएको बेलामा नि त्यो आफ्नो बुढा भनेर चाहिँ मैले कुनै कुराहरू मनपेट खोलेर कति बेला के भइहाल्छ कि कति बेला के गरी पो हाल्ने हो कि भन्ने दिमागमा त्यो मात्रै घुमिरह्यो कि।
त्यो डरै डर मात्रै थियो कि है मम्मीको लाइफ चाहिँ।
त्यो विश्वासै के कस्तो कस्तो विश्वासै नभयो जस्तो कि भित्रबाट नै उनी नआउने क्या। अब कति बेला कति बेला के गरिदिने हो कि के, अब त्यहीँ हुँदाखेरि पनि अब कतिचोटिसम्म
एलेक्सको बढी छ।
हामीलाई चाहिँ एलेक्सको बारेमा मात्रै सुन्नु हो क्या गाइस।
एकपल्ट के
होइन, मम्मीको चाहिँ धेरै जस्तो त भ्लगमा नि
अनि ए
हामीले
खुलाएकै
हो र
आफूले पनि
छ नि त।
भन्दाखेरि भने अनि क्या रे भनेर उहाँलाई चाहिँ यहाँ झापड यसरी गालामा हान्दाखेरि चाहिँ यो 5 औँलाको
भोगेको पनि छ, सबै कुरामा रिभिल पनि छ नि त।
तर मम्मीलाई चाहिँ एकचोटि यस्तो राम्रोसँग हान्यो कि अङ्कलले त कान अहिलेसम्म मम्मीको राम्रो सुनिँदैन क्या।
डाम थियो कि मेरो, त्यो चक्कुले काटे जस्तो भएको थियो कि यो गालामा चाहिँ। अनि यो मेरो कान त कानै गएको कि यसरी कानमा दुई झापड हानेर उता ढलाइदिँदाखेरि चाहिँ मेरो त कान त टिनिन्न भएर कानै अब कानै सुनेन क्या, कानै त्यस्तो भयो।
मम्मीले पनि भन्नुभयो
अनि म चिच्याएर रोएँ बेस गरी नै। अनि चिच्याएर रुँदाखेरि अनि सन्तोषलाई नितिन थाहा पाएर के भयो र भन्दाखेरि यो बाबु चाहिँ कस्तो थियो भने अङ्कललाई नराम्रो नभन्ने कि, अब उनीहरू बुढाबुढीको झगडा भोलि मिल्लान् फेरि होइन, मैले भनेर के गर्ने, अब म
त्यति चाहिँ हो कि है, खालि बुढाबुढीको झगडा भन्नुहुन्थ्यो चाचा चाहिँ।
करार जस्तो हुन्छ भन्थ्यो, अगाडि पर्दैन थियो क्या दाइ।
नराम्रो हुन्छु, बाहिरी मान्छे नराम्रो हुन्छ, भोलि दुईजना मिलिहाल्छन् भन्ने कुरा क्या।
बिचरा लक्ष्मी कतिचोटि यस्तै यस्तै कुरामा पर्नुभयो,
नराम्रो उनीहरू केही भन्नै सक्दैनन् क्या, सन्तोष नितिले के भन्ने त नि त्यहाँ होइन।
पछि मिल्थ्यो यिनीहरू दुईजना, नराम्रो मै हुन्थेँ।
अनि मैले चाहिँ अब त्यो बार बार त्यो चुटाइ पिटाइहरू नराम्रो भोगाइ त्यस्तोहरू त्यो खाइरहँदा पनि मेरो छोरी छ नि त होइन, आज सुध्रिला भोलि सुध्रिला, भोलि बुद्धि आउला पर्सि बुद्धि आउला, के अरे उसो होला आफ्नो ठाउँमा साथीभाइले सम्झाइदिएला।
त्यही भएर त बोल्दै बोल्दै
उहाँको एउटा दुइटा साथी आउँदा पनि मैले त्यो कुरा गरिदिन्थेँ क्या, उहाँले सम्झाइदिनुहुन्छ कि बुझाइदिनुहुन्छ कि भनेर कुरा गर्दा पनि अब उहाँले चाहिँ कहिले पनि सम्झिनु के अरे सम्झिनु भएन क्या।
सम्झिने मान्छे होइन, अहिलेसम्म त सम्झिनु भएन, माथि नपुग्दासम्म
त्यसलाई लिएर।
ऊ सन्तोषको बोलेर
कहिले नि सम्झिनुहुन्न।
नितुले पनि अनि मानेको थिएँ,
मम्मी रुनुभएको
अनि झगडाहरू बढी पर्ने, अनि कहिले अङ्कललाई थर्काउँदै कहिले ममलाई थर्काउँदै, अनि भोलिपल्ट मिलिहाल्ने क्या,
के यो चाहिँ लास्ट रिस उठ्थ्यो क्या मलाई।
जे गरे नि के भयो र भन्ने टाइपको तरिकाले मिलिहाल्ने। अनि बारम्बार बारम्बार म एकदमै नराम्रो भएँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ पछि चाहिँ म आफूले कराउनै छोडिदिएँ। अनि म नितुले पनि जेसुकै होस् भयो छोडिदियो भनेर अब आफ्नो आफ्नो तरिकाले उयो गर्न थाल्यो। तर त्यही यस्तो थियो, अब कस्तो थियो भने मलाई चाहिँ मम्मीले मेरो हरेक कुरा एक्सेप्ट गर्दै आउनु भएको पनि छ अहिलेसम्म है। भनौँ नितुलाई ल्याउने बेला पनि बिचरा मम्मीले त गरेर कतिको कुरा सुन्नुभयो होला, कतिले के के भन्यो होला होइन, सबै कुरा सुन्नुभयो।
वाइन बढी टल्किँदो रहेछ क्या
अब अङ्कलले पनि त्यो बेला साथ दिनुभएको थियो नदिएको होइन, तर अङ्कलको लागि चाहिँ म के गाह्रो
एक घन्टाकै हो।
कालेको 1 घन्टा 12 मिनट।
गाह्रो र आफ्नै बाबालाई पनि मैले फोन गर्दाखेरि को हो र यो, के हो, मेरो बहिनीले लिएर जान्छ मेरो भने हुन्न कहाँ हुन्छ, बहिनीले लिएर आफूभन्दा सानो मान्छेले ल्याउनु मिल्दैन भन्थ्यो।
धेरै जस्तो अङ्कलको बारे छ जस्तो लाग्यो क्या मलाई।
अनि पछि अब अति नै भइसकेपछि लक्ष्मीलाई नै लिएर बनाइदिन्थ्यो कि। अब लक्ष्मीलाई हेर्थेँ, मम्मीलाई नि बिचरा रिजल्ट के आयो कसो आयो भनेर हेर्न नि आउँदैन थियो कि, फर्स्ट सेकेन्ड आयो कि थर्ड आयो त्यति नै हो कि मम्मीलाई थाहा भएको, त्यो रिजल्ट हेर्न नि आउँदैन थियो। अनि पढाउने नि कोही भएन क्या त हामीलाई त, हाम्रो बहिनी र म मात्र भयो क्या पहिल्यैबाट। मेरो बहिनी चाहिँ मेरो लागि भगवान् हो कि, बहिनीले मेरो लागि यति गरेको छ नि त, आमा हो कि मेरो लागि।
अगाडि के भन्यो थाहा नै भएन कि।
उसले हरेक कुरा के त अब मलाई कसै बिग्रेर हिँड्दा नि होइन, कति कुराहरूमा सम्झाउने गाली गर्ने हरेक कुरा गर्थ्यो कि बहिनीले चाहिँ। बहिनी पहिलेदेखि एकदमै मेरो लागि चाहिँ एकदमै गरेको मान्छे हो। लक्ष्मी मेरो लागि आमै भएर आएको हो। म एकदमै उसलाई चाहिँ एकदम रेस्पेक्ट नै गर्छु दाइ। बहिनीले मलाई एकदमै भनौँ न एकदमै माया दियो क्या। बहिनीले मलाई कहिले साथीभाइ चाहिन्छ यो त्यो कहिले भएन क्या दाइ। मैले दाइ आज अलिअलि कमाएको छु, झुटो बोल्दिनँ होइन, आफूलाई चाहेको चिज लागेको चिज लाएर हिँडेको छु कि दाइ। मलाई कहिले कपडा किन्नु र मलाई खाना लाउनुमा मलाई कहिले लोभ भएन क्या दाइ। जतिसुकै परोस् मलाई कहिले लोभ भएन, किनभने मैले यो देखाएको छु क्या दाइ। कस्तो भने तपाईँको अब हामी त अब मम्मीले बिचरा तलब त्यति थिएन, 2500को रुममा बसिन्थ्यो होइन, टिनको रुम थियो सानो। पछि बल्ल मम्मीले माथि ढलानमा सारिदिनु भएको, घरबेटी नै एकदम बुझ्ने हुनुहुन्थ्यो। अनि त्यहाँ सारिदिनु भएको मम्मीलाई बिचरा आफ्नै खर्च यता ला त्यता फीहरू तिरी यताउति गर, त्यो गर्दा नै ठिक्क थियो। अनि हाम्रो त भनौँ न धेरै कुरामा चाहिँ मलाई चाहिँ एकदमै गाह्रो भयो। साथीहरू अब नजिक आउनु नखोज्ने क्या दाइ, अब कपडाहरू फोहोर देख्ने होइन, अनि नजिक आउनु नखोज्ने, खेल्न नखोज्ने। अब उनीहरू अब आफ्नो बनिसकेको आमा बाउले बनिसके सबै गरिसकेका मान्छेहरू चाहिँ सँगै हुने। म चाहिँ पहिलेबाट दाइ म र लक्ष्मी हेर्दै बस्थ्यौँ क्या दाइ। अनि त्यहाँबाट हामी बाहिर पनि निस्किन्दैनथ्यौँ कि, अब कोहीसँग हामीलाई भेट्नु बोल्नु केही पनि छैन कि, जस्ट दाजुबहिनी एकअर्कामा छौँ। आज दुईजना एकजना लायकको भएको छौँ। मेरो आमाले मलाई एक दिन होटलको साउको एउटा गाडी चढाउनु भएको थियो दाइ, मलाई अझै पनि याद छ। त्यो गाडी चढाउने बेला मैले पछाडि चढेर एउटै कुरा मात्रै सोच्थेँ क्या दाइ, म लाइफमा किनेर यो गाडी किनेर चाहिँ मेरो आमालाई लिएर हिँड्छु सोच्थेँ क्या दाइ। आज मलाई भगवान्ले यस्तो साथ दिनुभएको छ, मैले जिन्दगीमा नसोचेको गाडी चढेर मेरो आमालाई चढाएर यो ठाउँमा ल्याएर बोल्ने भएको छु, त्यही चाहिँ सबभन्दा ठुलो कुरो लाग्छ कि
भगवान्ले साथ दिनुभयो, सधैँभरि दिइराख्नु।
मलाई एकदम दाइ। मलाई किनकि मैले कसैको लागि नराम्रो नसोचेर पनि होला, मलाई भगवान्ले कहिले पनि नराम्रो सोच्नु भएको छैन। मैले सबैको लागि गर्छु नि भनेर हिँड्ने मान्छे हो क्या दाइ। मैले कसैको नराम्रो सोचेको छैन, कसैको कोमल पनि चिताएको छैन है, र कहिले पनि चिताउनु पनि नपरोस्। म आफ्नै तालमा हिँड्ने मान्छे हो, तर पनि मेरो लागि कतिले नराम्रो सोचिदिन्छ क्या दाइ। आफ्नै साथीहरूले पनि भनौँ न आफ्नो पछाडि नराम्रो नराम्रो कुराहरू भनिरहेको हुन्छ। मैले 2-3 वर्ष अगाडिदेखिबाट नभेटेको एउटा साथी पनि छ, उसको लागि मैले सधैँ राम्रो सोचेँ क्या दाइ। तर उसले नै अब मेरो अब जस्तै फ्यानहरू हुनुहुन्छ जति पनि, उहाँहरूलाई नै है सन्तोष यस्तो यस्तो हो, यस्तो गर्छ गरेर झगडा गर्छ यताउति भनेर लगाइदिने क्या दाइ। अब मेरो घरेलु कुरा उसलाई मैले 3 वर्षमा भेटेको छैन होइन, उसले अब सबै भनिदिने क्या।
त्यो नराम्रो बाहिर ठिक्क पार्ने अनि भित्र
टाइममा मेरो लागि मेरो आमा र प्लस एलेक्स हो। साँच्ची नै भन्नुपर्दा एकदमै मलाई अनि यो बच्चाको अहिले मेरो जुन यो उँधो भयो त्यसले गर्दा नि मलाई एकदमै कमजोर बनायो।
त्यो विषयमा चाहिँ म अर्को नीतिसँग आउँछु, बच्चाको विषयमा चाहिँ ठ्याक्कै।
त्यो कुराले पनि मलाई एकदमै कमजोर बनायो क्या दाइ।
अब जस्तै मम्मीको कुरा सकाएपछि म एलेक्सतिर आउँछु ठ्याक्कै। कुनै पल यस्तो पनि थियो होला है, कुटाइ खाँदा खाँदा मरेतुल्य पनि भएको अवस्था थियो होला है,
होइन, मलाई त कस्तो लाग्थ्यो भने कुन दिन म कतातिर मेरो आँखा फुट्ने, हात खुट्टा भाँचिने हो त्यस्तो भयो भने चाहिँ
त्यो त भाइले पनि देख्यो होला है।
मलाई त कस्तो भयो भन्दा मलाई अब जस्तै अहिलेको टाइममा तपाईँले अघि समाजको कुरा भन्नुभएको थियो, मलाई समाजदेखि डरै छैन क्या दाइ। अब मलाई किनभने मलाई समाजदेखि डर किन छैन भने मलाई त एउटा साथ दिने मेरो आमा हुनुहुन्छ होइन। मलाई एकदमै हरेक जुनसुकै जस्तो सिचुएसनमा पनि गाह्रो पर्दाखेरि मलाई मेरो साथ दिने एउटा श्रीमती चाहिँ आमा हुनुहुन्छ। अनि मेरो लागि दुईवटा एलेक्स छ, नानी छ होइन, मलाई अनि लक्ष्मी छ, अब जय हुनुहुन्छ गरिरहनु भएको छ। र मेरो टिम रिजेश्वर पक्षा बहिनीहरू रोशनहरू पनि छन्, मलाई गरिरहेछन् उनीहरूले पनि। मलाई यति भएपछि दाइ मलाई समाज पनि चाहिएको छैन, तपाईँहरू मेरो दाजुभाइहरू हुनुहुन्छ, मलाई सँगै हिँडेको छु, हौसला दिने मेरो सबै आफन्तीहरू छन् अलिअलि। मलाई त्यही हो, आफन्त अब दाइ पर्ने बेला जब छैन अनि उसले के सोध्छ के गर्छ भन्ने कुरा नि बुझिन्छ। अब
माया गर्ने आमालाई आफ्नै अगाडि कुनै बेला त्यति धेरै कुटाइ खाएको देखाएको कस्तो लाग्थ्यो होला छोरालाई?
मैले त दाइ हात पनि हालेको छु मेरो बाउलाई, झुटो बोल्दिनँ। मेरो सेकेन्ड ड्याड जुन अहिले अङ्कल हुनुहुन्छ, मैले हात पनि हालेको छु, किन झुटो बोल्ने तपाईँलाई।
कतिचोटि कतिचोटि त हात हालेको।
मैले नराम्रो सोच्नुको कारण यस्तो हो, नराम्रो उसले सोच्यो तर कस्तो भने बुढाबुढीको सम्बन्धमा म आमाको उतोले पनि गइनँ क्या दाइ, भन्नु नै पर्दाखेरि साँच्चै नै भन्नुपर्दा बुढाबुढीको झगडा हो होइन, अलिअलि सोच्ने
त्यो सन्तोषले हात हाल्नुको कारण चाहिँ एकचोटि रञ्जित दाईहरू आएर यहाँ बसेर खाइरहनु भएको थियो अङ्कलले चाहिँ त्यति बेला है। अनि अङ्कलले चाहिँ एकैचोटि बियरको बोतल र ग्लास इच्छालाई भित्र राख्नुभयो अनि ढोका लगाएर चाहिँ ए अनि अब रञ्जित दाईहरू सबैजना आउनुभएको थियो।
होइन, मम्मीले बोलाएर अङ्कलजीमा आएर बसेन भनेर चाहिँ त्यति न्युमा
अब छोराको साथीहरू आएको बेलामा उनीहरूलाई खाना नदिएर आफ्नो बुढासँग रक्सी खाएको ठाउँमा आएर बस्न त को सक्छ र तपाईँहरूलाई पनि अब त्यति त बुझ्नु हुनुहुन्छ। आएन भनेर चाहिँ अङ्कलले चाहिँ बियरको बोतल सिसाहरू चाहिँ झरम झुरुम फुटाल्नु भएको थियो। अनि दाईहरूको अगाडि मम्मीलाई चाहिँ जस्तै अपशब्द नै भनौँ न, त्यो प्रयोग गर्न नहुने शब्दहरू बोल्नु भएको थियो। अनि एउटा छोरा मान्छे 7-8 जना आफ्नो साथीहरू आएको छ, आफ्नै आमाको बारेमा त्यो सबै शब्द सुनेर बस्ने आँट कसैलाई पनि हुँदैन। त्यो कारणले चाहिँ स्टार्ट चाहिँ ईश्वर अङ्कलले नै गर्नुभएको थियो, सक्सेस भने हान भनेर। त्यति बेला झगडा पनि भएको थियो, तर ईश्वर अङ्कल अब त्यो कालीको कुरै नगरौँ, तर उहाँ चाहिँ इज्जत गर्ने लायकको मान्छे चाहिँ होइन।
हुन्छ नहुने होइन, अब अलिअलि खपरोट पनि हुन्छ। तर मैले चाहिँ अब भगवान् जानु होइन, मैले अहिलेसम्म नीतिलाई बिहा गरेर एकचोटि भए हात हालेको छैन, तर बोल्दैन एकचोटि हात भन्दैन त्यो प्याट यसरी चाहिँ हानेको छु, नत्र भने मैले त्यसरी हात हाल्ने चाहिँ मैले कहिले पनि गर्दिनँ।
त्यत्रो गल्ती हामीले एक्सेप्ट गर्दा पनि लास्टमा हामीले बदनाम गरेर छोड्नुभयो।
जस्ट जे होस् भनौँ न, तपाईँको अङ्कलको चाहिँ त्यही
सुन्दैन त
हजुर
अलिकति नराम्रो बानी
थिचिरह न।
सधैँ छोडिदियो त्यसरी।
भनेको अलिकति प्याटपुट हात हाल्ने अनि फोड्ने क्या अब चिजहरू, त्यो चाहिँ नराम्रो थियो। अब यिनीहरूको सुन्दा चाहिँ मलाई साह्रै झ्याउ आउने क्या, मलाई केही भयो भने मेरो घर छ है भन्ने त छ नि त। मलाई छोडेर गयो तब मैले बुझेँ क्या, म पैसा कमाउन हिँडेको मान्छे, तर पैसै सबै कुरा होइन रहेछ क्या। जब आमालाई सम्झेर दाइ एकदम बसमा रुँदै सुत्थेँ क्या म, खलासी गर्दै त्यो बेला। अनि काका आफ्नै ड्राइभर हुनुहुन्थ्यो, भित्र लाउने कपडा सुद्धा धुनुपर्ने क्या दाइ।
ईश्वर काका
अनि जब बस पुरै धोयो, बाल्टी एक दुई बाल्टी हालेर भ्यायो, त्यो बल्ल एकचोटि स्ट्रिङमा छुन दिन्थेँ कि त्यो बेला क्या, त्यस्तो थियो कि। त्यो गरेर त्यसरी हिँडेको हो। भात माग्न पनि लाज लाग्थ्यो कि दाइ अर्काको होटलमा, आमाले खान्न खान्न भन्दाखेरि यसरी खुवाइदिएको चिज होइन, जब आमाबाट टाढा भएको तब भात माग्न डर लाग्ने क्या दाइ।
दिन्छ कि दिँदैन होला है। अनि राति जाडोमा सुतेको छ यसरी आमालाई आमाको याद आएको छ, साह्रै याद आएको छ कि घर परिवारको एकदमै याद आएको छ। त्यहाँ गएर बुझेँ पैसा सबै कुरा होइन रहेछ, दुःख त धेरै रहेछ नि दाइ, धेरै गाह्रो रहेछ। दुःख नगरी सुख आउँदैन होइन, तर पनि धेरै याद आउँदो रहेछ क्या दाइ परिवारको। जब आफू टाढा भइन्छ नि साह्रै याद आउँदो रहेछ क्या परिवारको। कहाँ हो, कुन ठाउँमा आइपुगेँ म, मेरो आमाले मलाई यसरी खुवाउनुहुन्थ्यो, म एउटा सिक्को नढाल्ने मान्छे है। त्यहाँ गइसकेपछि त मलाई त दाइ क्या त्यो हुन्छ नि मम्मीको एकदमै याद आयो क्या। आमालाई बचन लाथिस्, आमालाई कराउँथिस् खान्न भनेर झर्केर घरबाट निस्केर हिँड्थिस्, आज बिरानो सहरमा आएर आमालाई सम्झिँदै परेछ भन्ने चाहिँ फिल भयो दाइ मलाई त्यो बेला चाहिँ।
है त्यो मरितुल्य लाइफ बिताउनु त यो सिङ्गल लाइफ राम्रो होला नि कि के हो?
एकदमै राम्रो छ बाबु। अनि कुनै बेला चाहिँ नानीले बाबा बाबा भनेर भन्दाखेरि चाहिँ अनि एकदमै दिमागमा के अर्कै कुराहरू घुमिरहेको हुन्छ क्या।
नराम्रो सोच त आएन यो संसार त्यागिदिन्छु।
र यही कुराले कमजोर बनायो दाइ मलाई चाहिँ।
अनि मलाई त्यही कुराले अब के त्यस्तो कुराहरू पनि आयो होला त होइन। अब आफ्नो पीडा, आफ्नो टेन्सन, आफूभन्दा ठुलो मान्छे आफूले पाएको बच्चासँग त्यो कुराहरू सेयर गर्ने कुरा पनि भएन, त्यो बच्चाहरूसँग रुने कुरा पनि भएन। अब मलाई यस्तो भयो उस्तो भयो भन्ने, अब त आफ्नो पीडा आफूसँग छ, बच्चाहरूसँग हाँसेर यताउति गर्ने, यतापट्टि कोठामा जाने, आफै एक्लै टोलाउने गर्ने भन्थ्यो। अनि उहाँहरूले चाहिँ अब त्यस्तो भइसकेपछि पनि अनि दाजुभाइहरूसँग, उहाँको दाजुभाइहरूसँग पनि भन्नुभएको रहेछ। अनि के अरे कतिजनाले चाहिँ अनि भन्नुभयो यसले त 4-5 लाख रुपियाँ दिएर म उम्किन लाग्छु दाइ भनेर भनेको थियो। बहिनी के छ हल्का बर, के गर्दैछौ, के भयो तिमीहरूको भनेर सोध्नु भएको होइन। होइन पहिला त बच्चा थिए नबुझेर होइन त्यो कुराहरू भयो
गाइस, उहाँले चाहिँ 4-5 लाखमा जिन्दगी किन्ने बेच्ने काम गर्नुहुन्छ।
होइन।
तपाईँहरूले चिन्नुहुन्न भने म फोटो पनि हालिदिउँला कसले हो त्यस्तो काम गर्ने भनेर।
त्यो भने मैले अब युट्युब चलाएको पनि 4 वर्ष भइसक्यो है। यो क्रममा चाहिँ अब एलेक्सलाई मैले धेरै भाइ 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 भनेरै उतो गरेको थिएँ।
भावना कान्छाको होला होइन,
अनि एलेक्स चाहिँ मेरो पहिलो श्रीमतीको चाहिँ छोरो हो।
भाइको छोरा हो।
हजुर, मेरो आफ्नै छोरै हो।
भाइको छोरा हो। ए सन्तोषको भनेको म भाइको छोरा हो।
मलाई चाहिँ कस्तो भने म योपालि पनि म बोल्थिनँ होला, तर मलाई कस्तो भयो भने अब ऊ बढ्दै गएको छ, ठुलो हुँदै गएको छ, उसको पनि मनमा दिमागमा अलिकति असर परिरहेको हुन्छ। कहिले कसो भ्लग बनाउँदा एलेक्सले बाबा भन्दाखेरि सानो नभन न यसरी अहिले भन्दा पनि आफूलाई नि अप्ठ्यारो। अनि मलाई कस्तो लाग्यो भने अब एलेक्सलाई मैले अब अहिलेको टाइममा चाहिँ रिभिल गरिनँ भने चाहिँ म जतिको मूर्ख कोही पनि होइन। म पहिलो सबैभन्दा म एकदमै माफी माग्न चाहन्छु चाहिँ मेरो सासुआमा र ससुराबासँग होइन। मैले यो कुरा चाहिँ उहाँहरूलाई पनि भनेको थिइनँ र मेरो ससुरालीपट्टि जति पनि अङ्कल आन्टीहरू जति पनि हुनुहुन्छ, मामा माइजूहरू, उहाँहरू सबैसँग म माफी माग्न चाहन्छु।
मलाई नि माफ दिनु होला।
मैले त्यो कुरा चाहिँ अहिलेसम्म लुकाएर राखेको थिएँ। मलाई नि कतै डर थियो, किन भन्दा म अलिकति श्रीमती गुमाउँछु कि भन्ने त्यो टाइपको डर पनि थियो। तर अब मलाई कस्तो भने सधैँ यही डर लिएर आफ्नो छोरोलाई पनि नदेखाउने कुरा पनि हुँदैन।
आन्टी अब घुमाउँदैन।
अनि छोरो पनि घोइरे हुँदै जान्छ पछिको टाइममा, तेरो बाबा को हो भन्दाखेरि सन्तोष हो भन्ला, अनि उसको साथीले फेरि उसले त भाइ भन्छ तँलाई भन्ला होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो कुरा चाहिँ मैले सकिनँ राख्नलाई, अनि म चाहिँ यो कुरा चाहिँ खोलाएँ। यदि मैले चाहन्थेँ भने मेरो पहिलो श्रीमतीलाई एलेक्स लैजा, तैँले जे गर्ने हो गर, तेरो खुसी गर, म आफ्नो तरिकाले हिँड्छु, मेरो केही भएको छैन भन्न पनि सक्थेँ। तर म एलेक्सलाई चाहिँ छोड्न सकिनँ, किन भन्दा जुन मेरो बाबाले मलाई गरेको थियो त्यो कुरा चाहिँ मैले मेरो छोरोलाई गर्न सकिनँ भनौँ न। त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ खुलाउँछु म जसरी, मलाई दुनियाँको पर्वाह छैन, मेरो छोरा हो, प्राउडली भन्न पाऊँ।
यतिका समय लुकाउनु कारण चाहिँ कतै नितुलाई गुमाउँछु कि भन्ने थियो।
त्यस्तो नितुलाई घुमाउँछु नै भन्ने पनि थिएन दाइ, तर कस्तो भने अलिकति म नितुले चाहिँ होल्ड गरिदिनु थोरै होइन, रोकिदिनु यो कुरा चाहिँ भनेर चाहिँ रोकिरहेको थिएँ।
रन्जित दाइ फेरि कता नितुलाई घुमाउँछु भन्ने।
तर अनि आज आएर चाहिँ नितुले मेन भनेको म नितुलाई चाहिँ एकदमै मनदेखि नै धन्यवाद भन्न चाहन्छु दाइ।
मलाई बच्चा
किनभने जसले पनि भन्छ सोतानी आमा चाहिँ आफ्नो आमा जस्तो हुँदैन भन्छ, तर नितुले चाहिँ एकदमै माया गरेर एलेक्सलाई होइन एकदमै साथ दिइरहेको छ बिचरा।
आवाज ठुलो गरौँ न।
जता गयो नि मेरै छोरो हो प्राउडली भन्छ क्या दाइ। कुनै दिन उसले चाहिँ मेरो यो हो त्यो हो भन्दैन कि, अनलाइनमा बाहेक नत्र यता कतै पनि बाहिर चाहिँ मेरै छोरो हो भन्छ क्या प्राउडली। र एलेक्सले पनि अझ जानेको छैन नि त नितुलाई मम्मी भन्नु, मम्मीलाई मम्मी नै भनेर चाहिँ भन्दा मेरो पहिलो श्रीमतीले छोडेर जाने बित्तिकै चाहिँ दाइ 15 महिनाको थियो क्या दाइ।
15 महिनाको थियो जम्मा।
15 महिना मात्र।
15 महिनाको बच्चा उसले एकचोटि पनि के दाइ नसोचिकन क्या माइत जान्छु भनेर गएको हो क्या दाइ यहाँबाट।
3 दिनको लागि माइत जान्छु भनेर गएको मान्छे
माइत गएको माइतै हरायो।
15 महिना बच्चा छोडेर
4 दिनपछि त खबर के आउँछ भने अर्कैसँग गयो भन्ने आयो क्या त। म त दाइ
तेरी बुबु माया मेरी
उसलाई चाहिँ एकछिन सोचेँ म लिएर आउँछु, किनभने मेरो बच्चा छ नि त दाइ, लिएर आउँछु जसरी फर्काउँछु भने। अनि पछि त त्यो सोच्नै आएन क्या दाइ, बरु म आफै मरिदिन्छु होइन, त्यसलाई लिएर आउँदिनँ भन्ने भयो क्या। कहाँ दाइ अब एकचोटि भनौँ न, हो ठिक छ, हो कति कुराहरू कस्तो हुन्छ भने छोरछोरीको लागि सेक्रिफाइस गऱ्यो भने मिल्न पनि सक्छ क्या दाइ कति कुराहरू, तर भयो म मरिदिन्छु उसलाई चाहिँ म ल्याउँदिनँ भन्ने भएको थियो दाइ। अनि लाग्यो हो दाइ मर्न पनि एकचोटि त मलाई त मन लाग्यो हो, मम्मीलाई भनेको छैन यो कुरा, अहिलेसम्म पाप बोल्दिनँ, लागेको हो दाइ एकचोटि त गइदिनु यार सबै कुरा सकियो भन्ने भएको थियो क्या दाइ। त्यो सिचुएसनमा चाहिँ दाइ मेरो लागि चाहिँ रोशन भगवान् भएको क्या दाइ।
हो
रोशनले चाहिँ मलाई डेन्जरै गरे हो क्या दाइ। त्यो बेला चाहिँ बिचरा एउटा हौसला दिएको क्या दाइ, त्यसलाई हामी छौँ नि, मम्मीहरूको हौसला त थियो, किन भन्दा एलेक्सलाई राम्रो गरिदिइरहनु भएको थियो। म त घर पनि थिइनँ क्या दाइ, घर बस्न सक्ने पनि मेरो त त्यो सिचुएसन एलेक्सलाई देख्यो कि उसको झल्को आइहाल्ने क्या, एकदमै गाह्रो हुने। अनि मम्मीले आफैले बिचरा कति दुःख गरेर पाल्नुभयो क्या, लक्ष्मीले आफ्नै आमा जस्तो बनेर पालिदिन्थ्यो क्या बिचरा, एकदमै के माया गरेर बिचरा हरेक केही कुराको कमी कमजोरी नराखिदिने, मम्मीले पनि केही कुराको नराखिदिने। त्यही भएर एलेक्सलाई एकदमै फुर्काएरै पालेको क्या हामीले बच्चादेखि। कस्तो भन्दा मैले जुन दुःख पाएको छु नि एलेक्सले त्यो नपाओस् भन्छ क्या। इच्छालाई पनि मैले त्यही गरिरहेको छु नि त, उसँग बाबा छ नभएको होइन इच्छासँग, तर जुन बाबाले गर्नुपर्ने कर्तव्य त यो होइन नि त, आफ्नो छोरीसँग सँगै हुनु पऱ्यो, आउनु पऱ्यो, बस्नु पऱ्यो, हाँस्नु पऱ्यो होइन, मेरो छोरी हो भनेर मात्रै हिँडेर स्टोरी हालेर एउटा दुइटा टिकटक हालेर हुन्छ र दाइ? हुँदैन नि त। मैले एलेक्सलाई त्यो छोड्न सकिनँ दाइ।
ठिक भन्नुभएछ, क्याप्सन लिएर टिकटकमा हाले जस्तो जिन्दगी छ हाले
मलाई जेसुकै लागोस्, ट्याग लागोस् नलागोस् आफ्नो कुरा हो होइन, तर यति नै हो।
त्यही पनि कपी गरेर के कपी पेस्ट।
म चाहिँ त्यही हो, एलेक्स चाहिँ मेरो छोरा हो, त्यही हो।
अर्काको कपी पेस्ट गरेर
के भएको त्यो सम्बन्ध किन यिनीहरूको टुट्यो होला?
त्यो चाहिँ यस्तो भएको बाबु, किनकि हाम्रो पहिला एउटा होटल थियो। म अहिले दिनमा 3 ठाउँमा काम गर्दै भ्याउने थिइनँ, मैले होटलमा पनि टाइम दिइरहेको थिएँ।
अँ भ्याएन के
म क्यामेरा गरिदिएको के
त्यति बेला अहिले सानै थियो, त्यही 13, 14, 15 महिनाकै थियो। अब उसलाई चाहिँ त्यहाँ बस्दाखेरि अब गेस्टलाई पनि डिस्टर्ब हुने, बच्चा लिएर काम गर्न पनि नमिल्ने। अनि तिमी जाऊ कोठामा गएर बस बच्चा लिएर।
एक्लै बढी गएको थियो दाइ।
अनि सन्तोष बिहान 4 बजी उठेर पानीको गाडी लिएर हिँड्थ्यो, पानीको गाडी चलाउँथ्यो। म होटलमै बिजी हुने, बेलुका 5 बजी फेरि काममा जाने, फेरि उ गर्ने, त्यस्तो हामी बिजी बिजी भयौँ क्या। बिजी बिजी हुँदा चाहिँ ऊ चाहिँ अरू केटाहरूसँग बोल्दै रहेछ कि त्यहीँबाट
बिजी बिजी हुने
यस्तो भयो थियो कि
बोलिदिने
उता इजी इजी
कस्तो भयो भने म बिहान 5 बजी गाडी चलाउन गएको थिएँ, अनि दिनभरि काम गरियो।
कति आनन्द
अनि त्यहाँपछि चाहिँ म सिधै साथीको कोठामा गएँ क्या। साथीको कोठामा गएपछि सुजन भन्ने साथीले चाहिँ यो त तेरो बुढी होइन साथी भनेर, हो यार मेरै हो नि, अहिले साथीको भन्दै बोल्दै बसिरहेको रहेछ।
आफ्नै साथीसँग, तिम्रो साथीसँग?
नै अर्कै अब भ्युवर्सहरू त्यहाँ अब टिकटक लाइभमा हो नि,
तिम्रै साथीसँग अरे
लाइफमा।
लाइभ बसेर क्या।
ए
लाइभ बसेर बोलिरहेको रहेछ। उसलाई नराम्रो गर्न त म चाहँदिनँ दाइ होइन, तर पनि यो कुरा चाहिँ थोरै बोलेको रहेछ। अनि मैले फेक आइडी बनाएँ क्या दाइ, म नि बोल्न गएँ,
त्यही भएर त हामीले टिकटक नै खोलेको थिएनौँ के।
कोही पनि थिएन
अनि मस्केर बोलिरह्यो।
अँ निकिता
किन भन्दा बिचरा एक्लै पनि भयो दाइ, कस्तो नि अब म बिहानैदेखि काम गर्ने, मम्मी होटेल होटेल, अनि ऊ एउटा बच्चा सम्हालेर होइन एलेक्सलाई थर्काएर पछाडि पुरै थर्काएर आफू चाहिँ मुस्किँदै बोलिरहेको रहेछ।
उसको मात्र थियो कि नितुको मात्र थियो कि त्यो
डेन्जर रिस उठ्यो दाइ, घर गएँ, रुममै गएँ होइन, एक झापड त हान्यो दाइ, पाप बोल्दिनँ, हानेकै हो। अनि भोलिपल्ट फकाएँ दाइ, फकाएँ, अब कस्तो नि माया लाग्दो रहेछ क्या दाइ। अब त्यही लाइफमा बोले मात्र हो भने कन्सा गाएको होला होइन,
खतरा फकाएको थियो।
सन्तोषले
जिस्केर बोल्दैन के नै हुन्छ र भन्ने भयो।
अनि फकाउनु चाहिँ खुट्टामै ढोकेरै पनि फकाएको, तर काम लागेन,
म माइत जान्छु 3 दिनलाई, म जान्दिनँ भन्यो, भन्छु जाऊ नि त भने। अनि एलेक्सलाई छोडेर गयो। डाउट त हुने कुरा भएन, जाने होला घर आउँछ होला भन्ने भयो नि त। त्यहाँपछि त सासु मम्मीलाई 3 दिनपछि सासु दिदी र मम्मीलाई फोन गरेँ, फोन गरेपछि त नितु त छैन, कोसँग गयो भन्छ।
रिसाएको होला भन्ने भयो नि त।
नितु होइन पागल।
ए नितु भन्दा सरी, अर्को जुन पहिलो श्रीमती थियो म नाम चाहिँ लिँदिनँ, ऊ त छैन गयो भनिदियो क्या दाइ।
उसको पनि एन्डबाटै आउँछ कि गाइस, त्यही भएर सेम सेम नाम भएर सुरु सुरुमा मम्मीले भाउजूलाई नितु भन्नुहुन्न थियो कि त्यही नामले बोलाउँथ्यो होला।
अरे ल त्यस्तो राम्रो कुरा गरेर गएको मान्छे कसरी भागी एक्कासी भन्ने भयो क्या दाइ।
निकिता किन नाम
निकिता होइन, अब
निकिता र नितु एउटै छ नि त, त्यही भएर।
अचम्म भयो क्या दाइ,
यस्तो उसले मात्र कोसिस नगरेर मैले पनि गरेको, बाबुको मुख हेरेर मैले त्यो पीडा भोगिराखेको मान्छे भएर
नितु गयो त तिमी
अँ
ऊ एक कुरो भइदियो क्या दाइ।
उसलाई त नराम्रो तालले त पठाएकै होइन क्या बाबु। यति बुझ्ने मान्छेले, व्यवहारिक मान्छेले जति एक्लै भयो भने जे भयो भने त्यस्तोपट्टि चाहिँ जाँदैन क्या, हो
मोबाइलले
अनि दाइ कस्तो भने
भन न।
बेटिलो भनिदियो यार, मोबाइलले बेटिलो भनिदियो।
श्रीमती हो, उसले पनि मलाई माया नगरेको होइन, त्यो बेला गरेको थियो। किन भन्दा गल्ती कहिले पनि एकरो हुँदैन, दोहोरै हुन्छ।
कति वर्ष हुन्छ
20।
तर मेरो गल्ती यति के भयो, मैले टाइम दिन सकिनँ उसलाई होइन, भनौँ न।
हो?
र जब रिलेसनमा टाइम दिन सकिँदैन दाइ, तब रिलेसन आफै बिग्रिँदो रहेछ
त्यही भनेर त हो भन्छन् मलाई पो। त्यो मुखमा
अब तिमीलाई सोधेको नि
क्या।
त्यहाँ
जति गरे पनि आफूले
यो
सुनेन हो
जति जोगाउँछु भने जे गर्छु भने पनि बिग्रिँदो रहेछ कि।
गोठे त झुट बोल्छिन् गाई दाइ उहाँ अर्को गर्लफ्रेन्डसँग कहाँ मलाई फोन गरेर दाइ त
अनि
गराउने टोपी अथवा गरिबी?
सिकिस्त बिरामी भएर सुते भन्ने, कस्तो गरेको भन्ने
ओ हामीलाई है कस्तो कराउँछ है बच्चालाई सोध
अभियसली म
हो।
न।
गरिबी, म गरिबी नै नभएको भए उसलाई टाइम दिएर मजाले हिँड्न सकेको भए त्यो मेरो दाइ।
होइन त्यति बेला त अब बेनै आएको थिएन त, बेना भएर त के भएर बिहे भएको र नभएको एउटै हुन्छ।
म एउटा मिडल क्लास परिवारबाट होइन। मलाई कस्तो थियो भने त्यो बेला एलेक्स पनि जन्मेको थियो, एलेक्सको खर्च त म साँच्चै नै नितुलाई भित्र लाउनुदेखि बाहिर किन्नुको सबै कुरा म मम्मीसँगै माग्नु पर्थ्यो क्या दाइ। अब आफ्नो एउटा आरामहरू त भइसक्यो
नितुलाई अरे
मैले भने नि यिनीहरूले निकिता भन्न जान्दैनन् के,
नि त दाइ। त्यो ए सरी निकिता भन्दा पनि गाली मलाई अब उसको नामै सम्झिन चाहियो, त्यो कारणले गर्दा
नामै बिर्सिसकेको थियो।
नितुलाई।
हेर त उही।
उसले अब त्यो भोलिदियो नि त आफ्नो अब एउटा कस्तो भने श्रीमतीलाई त राम्रो लगाइदियो, राम्रो गरिदिउँ, यताउति गरिदिउँ भन्ने सबै एउटा
एनएनबाट नाम भएर झन् एउटै।
अनि एउटै सुनिँदो रहेछ है।
पुरुषको सोच नै हुन्छ त्यो होइन। आफ्नो बुढीलाई सक्दो राम्रो देखाएर हिँड्ने, राम्रो गर भन्ने त कसले चाहँदैन र, सबैले चाहन्छ नि त।
मम्मी सुरुमा भाउजूलाई नितु भन्नुभयो नि झन्
मलाई सुरुमा त्यस्तै भन्दै हुनुहुन्थ्यो।
अब म बिहानदेखि बेलुकासम्म हिँड्ने यताउति अलिअलि कमायो भने यताउति गऱ्यो भने अलिअलि जोगाउने टाइपकै थियो कि त्यो बेला, त्यस्तो केही पनि गर्दिनँ थियो।
यहाँ आऊ त भन्थ्यो युनिभर्सिटीमा, नबोलिकन जान्दिनँ।
अनि कपडा त मेरो दाइ फेरि बेहालै हो कि, भन्न खोजेको त्यति राम्रो भएर चाहिँ हिँड्न नसक्ने कि, एकदमै त्यो अब मान्छेको लुक्स पनि म्याटर गर्दो रहेछ क्या
अनि रोडा सोधिदिन्थ्यो
तिम्रो
दाइ आफ्नो
उसो के एलेक्स
जस्तै
श्रीमतीको लागि।
जस्तो के बर्थडेमा टी सर्ट किन्दैन भनेर प्यान्ट किनिदिनु भएको, मम्मीले जुत्ता किनिदिनु भएको, टी सर्ट मात्रै किन्दैन, रोडा सुत्दिएर थोत्रो
अब मान्छेले भन्छ नि मलाई तेरो अनुहार चाहिँदैन, रूप चाहिँदैन, तर जब रूप होइन नि केही पनि हुँदैन क्या। जहाँ रूप छ नि त्यहाँ
त्यही भएर
कपडा,
माया छैन क्या दाइ।
त छोरा त्यस्तै हो नि।
जसले म निस्वार्थ माया गर्छु भन्छ नि त्यो कसैले पनि हुँदैन क्या दाइ।
अनि थोत्रो कपडा लाएर गएको त फोटो हेर त,
अहिलेको यो जेनेरेसनमा आएर निस्वार्थ माया गर्छु भन्ने मान्छे थोरै नै भेटिएला क्या दाइ, म झुटो बोल्नु नै भेटिन्छ।
त्यो फोटो देखास् नि बर्थडेको फोटो, त्यो गरेको यसले।
गाइस अब 12 मिनट मात्र छ, हामीले 12 मिनट कुनै पनि हेर्दैनौँ।
त्यो कारणले गर्दाखेरि चाहिँ रूप धेरै नै इम्पोर्टेन्ट रहेछ भन्ने पनि बुझियो र प्लस एउटा राम्रो ड्रेसअप लगाएर एउटा राम्रो चिज भएर चाहिँ हिँड्न सक्नु पर्दो रहेछ,
जरुरी रहेछ।
यहाँ 35 मिनट 35 मिनट सन्तोषको, 35 मिनट मम्मीको रहेछ कि।
अलिकति जरुरी रहेछ क्या त यो कुराहरू चाहिँ है। अब उसले मलाई माया गर्छ के हो र, म जेल आएर हिँड्ने नि जस्तो गरेर हिँड्ने पनि माया गरिरहेछ भने किन मायाले हरेक कुरा हुन्छ र भन्ने चाहिँ
मै रहेछु भद्र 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 बोलेको।
एक घन्टा बोलियो त
ओ
लाग्थ्यो। तर जब पैसा हुँदैन, जब यो भनौँ न केही कुरा हुँदैन, अब आफू अलिकति भिखारी ताल होइन, अब पैसा दिन सकिन्न, राम्रो कुराहरू पुऱ्याउन सकिन्न, मिठो खुवाउन सकिन्न भने चाहिँ नहुँदो रहेछ, हेप्दो रहेछ।
आफ्नो श्रीमतीले नै हेर्दो रहेछ।
मिठो पनि फेरि मिठो त राम्रै खुलाइरहेको थियो, सबै कुरा भइरहेको थियो।
रञ्जित दाइ फेरि।
अब टाइम मेन भनेको टाइम दाइ, मैले उसलाई टाइम दिन सकेँ,
ओके, मम्मी पनि भर्छ श्रीमती।
हो, तर सम्बन्धमा टाइम दिन सकेन भने जस्तै राम्रो सम्बन्ध पनि टुट्छ कि, त्यो चाहिँ हो।
होइन, त्यसपछि त के अरे हाम्रो अब होटेल थियो बाबु, त्यो खाना लाउनको त कुनै आवश्यकता थिएन त्यति बेला त।
यो सन्तोषको चाहिँ यो हेबिट चाहिँ एकदमै नराम्रो हो गाइस,
अनि
यति जे खाए
साथीभाइ
उसले चाहिँ बढी
पनि बरु त्यो
भनेपछि
सबै कुरा थियो।
साथीभाइलाई ट्रस्ट गर्ने मान्छे नराम्रो छ क्या।
अलिकति अब नाम नलिकन भनौँ भने त्यो मान्छे चाहिँ मातेकै हो जस्तो लाग्छ क्या मलाई चाहिँ, एकदमै बढी उस भएको क्या। त्यो मान्छेलाई मेरो छोराको कमाइ छैन भनेको पनि थाहा थियो।
नाम नलिई भन्नु भन्छु नि, आफूले सुरुमा बोलाउँछु
मैले के चाहिन्छ, के खान मन लाग्छ, के लाउन मन लाग्छ, मैले पल पल मारेको पनि होइन। म आफै दुःख पाएको मान्छे हो, बुहारी भनेको नि एउटा छोरी सम्मानको मान्छे हो।
मैले दाइ होइन थोरै कुरा काटेँ मम्मीको, स्कुल 8 क्लास पढ्थेँ क्या उसलाई बिहा गर्ने बेला। मैले त होइन स्कुलमा जस्तै परोठा दुईवटा आउँथ्यो कि, एउटा परोठा मैले खान्थेँ, एउटा परोठा उसलाई ल्याइदिन्थेँ क्या।
150 लुट्थ्यो, दुईजना बुढाबुढी मात्र खान्थे,
श्रीमतीलाई
त्यतिसम्म
यदि पैसा भएन भने ऊ
यता पढाएको थियो
स्कुल दिन्थ्यो
स्कुल नजाने,
अब होमवर्क
र
स्कुलै नजाने क्या,
पढ्न पैसा भएन भने।
चाहिँ गराउँथ्यो फेरि, एउटै क्लास थिएँ म नि 8, यो पनि 8।
स्कुल गर म त होइन उसलाई भेट्न नपाएर 1 बजी स्कुल हाँपेर आइदिन्थेँ कि, त्यस्तो
लाँदै बोल्थ्यो
छोड्नुको मुख्य कारण के भयो त?
भेट्नको लागि स्कुलै हाँपेर आइदिने।
मुख्य कारण त त्यही हो दाइ, टाइम।
फेरि मैले छुटाउन पनि धेरै खोजेको हो बाबु, बच्चै थियो यो, यहाँबाट धादिङ लिएर गएको रहेछ भागेर।
भने त हाजिर गर्न जान्थ्यो, मम्मीले 150 रुपियाँ खाएर जान्थ्यो नि, परोठा लिएर खाएर बस्थ्यो दुईजना।
माया गर्ने मान्छेले गाई देख्नु भयो नि, टाइमले गर्दा
त्यति बेला ल्याएर मैले गैरापाटनमा
जिपरका हालिदिनु भएको, फेरि
अनि मेरो कहिले छुट्टी
सिचुएसनले गर्दा।
ल्याएर हालिदिएको, 3 दिनको त्यहाँ थुनाइदिएको।
नहुने गाइस, यसको जहिले छुट्टी हुने, अचम्मै लाग्थ्यो, दुइटै सरकारी पढ्ने।
अनि त्यहाँ थुनाइदिएपछि नि छुट्छ होला जस्तो लागेर उसको बाबालाई बोलाएर छुटाएर ल्याएको। यता त केही पनि भएन बिचरा, यो त खुरुक्क लाएर मानेर आयो। तर त्यो केटी चाहिँ भित्तामा टाउको ठोकेर पागलै
छुटाएको 3 महिना फेरि
होइन।
भित्तामा।
बिहा अरे, कार्तिकमा छुटाएको, मङ्सिर पुस फागुनमा बिहा अरे।
पछि त अब यस्तो हुँदा माया त मलाई पनि थियो, झुटो होइन, माया त थियो। अब कस्तो भने अब ऊ आएको थियो, अब एउटा भगाएपछि फेरि मम्मीले जिपरका
त फागुनमै हो त नि,
माघमा हो क्या तिनीहरूको।
हालेपछि भगाएँ, भगाएर लगेपछि मम्मीले अब यिनीहरूलाई सकिन्न भनेर एक्सेप्ट नै गर्नुभयो।
फागुनमा अरे,
राम्रै भइरहेको थियो त, किन भन्दा बिचरा अब माया नगरेको सायद ऊ मसँग भाग्दा नै भागिदिन्थ्यो होला। र उसको बाबु अगाडि पनि मलाई म माया गर्छु हो मेरै हो भनेर भनेको पनि हो, एउटा आँट साट राखेकै हो। तर अब कस्तो भने अब माया थियो तर उसले अब मैले गर्न सकिनँ कि उसले गर्न सकिनँ कि एकअर्कालाई हामीले दुईजना बुझ्न
फागुनै हो।
उसले गर्नु
सकिएन होइन, त्यो कारणले गर्दा नै छुट्यो होला, सम्बन्ध टुट्यो होला।
सम्बन्ध ओके, यहाँलाई के लाग्छ कारण चाहिँ के हो लाग्छ? अब छोरा पनि बुझ्नुभएको थियो, केही समय बुहारी पनि बुझ्नुभएको थियो, किन छुट्यो जस्तो लाग्छ?
कारण चाहिँ मलाई मेन कुरा चाहिँ केटी नै गलत हो कि एकदमै, मैले सोचे अनुसारले चाहिँ होइन, ऊ त एकदमै गलत।
त्यो त मेरो सासूमाले पनि भन्नुहुन्छ पहिलाको भन्नुभएको थियो,
उसको मम्मीले त डुवा रोएर त कसरी भनेको क्या बिचरा, यसलाई मैले यहीँबाट फालिदिन्छु बरु यहीँबाट नदीतिर फालिदिन्छु के अनि मैले उसको मम्मीसँग कुरा गर्न लाग्दा पनि उसले नै फोन उठाएर चाहिँ कोही पनि छैन यहाँ भनिदिएको कि।
त्यो सोझी के मम्मी देख्नुभयो भने तपाईँले त दङ पर्छ, त्यस्तो सोझी हुन्छ कि। त्यो अस्ति आउनु थियो नि, कति राम्रो बोली बोल्ने आन्टी, त्यो आन्टी त के पनि होइन कि, त्यो मम्मी त्यस्तो सोझी कि।
अब त्यस्तो बच्चा छ, सानो बच्चा, हामीले त जाने बेलामा के गरेको भन्नु न, के अरे भन्नु न बाबु, जाने बेलामा ट्याक्सी भाडा गरेर तँलाई के लाउन मन लाग्छ, के लाउन मन लाग्छ भनेर अर्को त्यो
पैसा मजाले दिएर मोबाइल दिएर पठायो होला।
सन्तोषको मोबाइल पनि लिएर गएँ,
एन्ड्रोइड मोबाइल 15,000 कति हालेर किनेर ला भनेर ज्याकेटमा मजाले हालिदिएर ट्याक्सीमा चढाएर यहाँबाट घुमाएको
माग्नु गएर मेरो दाइको मोबाइल चाहिँ देऊ न भनेर।
अझ भाग्नलाई हेल्प पो गर्नुभएछ त पैसा दिएर।
मेरो कपाल लिएर गएँ।
अब होइन,
होइन सबै कुरा उ त अब हाम्रो त्यस्तो सोच भएन नि त, रुवान्छ होला राम्रो रुवान्छ होला।
हाम्रो त्यस्तो सोच भएन नि त बाबु, किनकि यसले नि एक थप्पड हान्यो, अब त I love you I love you मेरो बुढासुढा भनेर यसरी लाइफमा बोलेपछि त आफ्नो श्रीमतीले त्यसरी बोल्छ, उसलाई रिस उठिहाल्छ नि त।
I love you, I love you.
अनि रिस उठेपछि त अनि अब त्यस्तो त्यस्तो म्यासेजहरू उसले धेरैचोटि देखेको हो कि, उसले त म सक्दिनँ म
सन्तोष त एक थप्पड मात्र हानेर हामीलाई माया मार्थ्यो।
अहिले
यो त गलत
अहिले त
मलाई भएको भए त सन्तोष
रहेछ, मान्छे एक किसिमले
अहिलेको सन्तोष हुन्थ्यो भने चाहिँ यही
झुन्डाइदिन्छ।
यसले भनेको हो कि।
नितु पनि बाँध्दिनँ थियो, मै पनि त बाँधिदिन्थ्यो होला क्या।
अनि त्यस्तो सम्बन्ध टिक्दा पनि टिक्दैन क्या बाबु, हो कि भन त। अब त्यस्तो मनमा टाइपको त कति दिनलाई टिक्नु होइन त्यो।
ठिकै छ दाइ, मेरो मात्र होइन।
अनि त्यो खालको केटी फेरि एकदमै झगडा गऱ्यो भने चाहिँ अहिले एलेक्सको रिस कस्तो छ नि, ठ्याक्कै मम्मीको छ क्या, एकदमै भाँडा थिचरिदिने, गिलासहरू फुटाइदिने,
सेम भाँडा त डायाम्डु मान्छे चिन्दैन यादले।
दराजको एउटा ढोकै छैन।
त्यो ढोका आलिमीको ढोका त खर्लकै फुटालिदिएको कि सबै।
गाई तपाईँहरूलाई थाहा छैन, मम्मीको त घर, मम्मीको त कोठाको घर फुटेको निकिताले मलाई दोष लाग्यो कि, अनि उसले पनि मम्मीको गाडी मलाई दोष
म ड्युटीबाट आउँदाखेरि त दुईटा छुट्टिराखेको ढोका त आमा के गरेको तिमीहरूले यो भनेको त चक्कुले हानिदिएको रहेछ कि।
कतिको गाह्रो भयो एलेक्स हुर्काउन चाहिँ?
लाग्यो। अनि म त मार रिस उठेर दुइटा लगाइरहेको
अहिले एकदमै धेरै गाह्रो भयो बाबु।
फुटालेको चाहिँ कसले त?
आमा त रुन्थ्यो, आमा
निकिताले।
दोष त तिमीलाई लाग्दैन?
खोज्थ्यो राति, म
आहा
यस्ता थिए यिनका बुढाबुढी त्यति बेलाका बुढाबुढी कि, अहिलेका त मलाई पनि पोल खोलिदिन्छु कि।
12 बजे कामबाट आउँथेँ, त्यो बच्चालाई सुताउँदा 2 बज्थ्यो, अनि त्यहाँबाट त्यो अम्लो चुसिराख्ने, अब के खुवाउनु त्यो
होइन, साँच्ची नै भन्नुपर्दा अहिलेको
अझ बनायो त घर त्यही हो
हजुर
एलेक्स रुँदाखेरि चाहिँ यो रुन्थ्यो कि राति।
टाइममा इच्छालाई जति मेरो अहिले लागिरहेको छ नि सबै पहिला मम्मीकै हो क्या एलेक्सलाई त। म त कमाउने थिइनँ नि, मसँग त एक रुपियाँ पनि थिएन, मैले त केही पनि गरेको थिइनँ, पढिरहेको थिएँ त्यो बेला।
त्यो बेलामा बाबुले ठिक छ अब त नचिनेको पछि बुझ्ने भएपछि गएर त मम्मी भनेर पल पल सम्झेर बच्चा रुनुभन्दा अहिले उसले मम्मी भन्ने चिनेको पनि छैन, जानेको पनि छैन, थाहै छैन क्या।
ठ्याक्कै के त पैँचो जस्तो भयो होइन। हाम्रो मम्मी इन्टरनेसनल मम्मी हुनुभयो भए
अन्त म त जिन्दगी उसलाई उसँग चाहिँ एलेक्सलाई चाहिँ म भेटाउँदिनँ दाइ, किनभने होइन जब मेरो त्यो
हामी भेट्नै दिँदैनौँ कि।
सकिन लाग्यो मम्मी।
छोरो उसले त मरोस् नि भनेर छोडेर हिँड्ने हो नि त दाइ, अहिले आएर पस्ताएर हुँदैन कि दाइ।
बच्चाको माया हुन्थ्यो भने त त्यो बच्चालाई माया गर्ने मान्छेले त अरू मान्छे रोज्दैन नि बाबु, त्यो आफ्नो बुढाको भन्दा बढी माया त आफ्नो बच्चाको हुन्छ कि भने
किन हो मम्मी सानो अब
गाइस थोरै काटिदिउँ
होइन
त्योभन्दा त त्यो बुढाको
है।
मम्मीले पनि हामीलाई त्यो बेला चाहनुहुन्थ्यो नि त, छोडेर हिँड्न।
पनि। अनि त्यो त्यसले त त्यो बुढा पनि होइन कि अरू केटा कुनै केटालाई रोज्यो कि उसले बच्चा छोडेर अरू केटालाई रोजिदियो कि।
उसँग जसलाई I love you भनेर लेख्नुहुन्थ्यो नि किताबमा,
बुढा पनि होइन,
बुढो पनि होइन क्या।
उसँग बिहे भयो पछि
खै होला बाबु, त्यो हामीले हेर्दैनौँ,
हेरौँ न के भन्छ
मेरो त दाइ
त्यो हेर्न चासो
लास्ट
कस्तो भएको
पनि
हो कि दाइ
भने
छैन,
अब
उसले अहिले बेला भयो उसँग बिहे भयो कि भएन त्यो त मलाई पनि थाहा छैन है।
थाहा भएन हामीलाई।
मात्रै भइदिएपछि मलाई चाहिँ उसले अहिले करोडै कमाएर बसेको मलाई मतलब भएन कि दाइ। मैले जति गरेको छु म
कतिको गाह्रो रह्यो? यो त रमाइलो पाटो भइहाल्यो।
एकदमै गाह्रो भयो बाबु। अरूभन्दा पनि म त ड्युटीमै बिजी हुन्थेँ, लक्ष्मी हो क्या उसको आमा चाहिँ एकदमै बनेर उता हुर्काउने यताउति गर्ने नि लक्ष्मी हो बिचरा।
गाली पनि खानु अनि शरीर तातेको हस्पिटल पुर्याइहाल्यो बच्चा के अरे केही थाहा नभए ती पिटे आयो भने
एकदमै दुःख, मेरो बच्चाहरूले त एकदमै दुःख पायो क्या। त्यो एलेक्सलाई त बिचरा त्यति बेला के लाउँछ के लाउँछ खाने भन्ने कुरा केही कमी नै थिएन क्या त्यति बेला चाहिँ। एकदमै उस्तै एकदम फुलफुलेरै हुर्केको भएर होला अहिले पनि लास्टै छ क्या।
लास्टै छ।
लास्टै छ, हरामी छ।
तर उसलाई कमी भयो तर आमाको, तपाईँले दिनुपर्ने आमाको माया दिनुभयो होला,
होइन भएको छैन दाइ।
तर म अहिले पनि मैसँग सुत्छ ऊ, अरूसँग सुत्ने होइन, मैसँग सुत्ने।
लक्ष्मीले दियो होला, होइन है?
मम्मी फेरि कुनै बेला नितुले बाबु छोरा यता आऊ नि त सुत्नलाई भन्यो भने नि नितुसँग गएर एकछिन सुते जस्तो गर्छ नि यतापट्टि आउँछ कि
अनि फेरि म बाहिर
अब हामी अन्तिममा छौँ, यसपछि फेरि एउटा एपिसोड।
ल ल ल गाइस, ल अब हाम्रो इन्टरभ्यू चाहिँ यतैतिर सकियो। एक्साइटेड थिएँ, हेरेँ पनि बुझेँ पनि। अब फेरि अब तिमीहरू हाँस्यौ पास्टको कुरालाई लिएर भन्नु होला, हामी पास्टको कुरालाई लिएर हाँसेको होइन। जस्ट कुनै कुनै मम्मीले कुरा नै त्यस्तै गर्नुभएको थियो, त्यही भएर हाँसो पनि लाग्यो।
लास्टको कुरा लिएर हाँसेको
अब कतै रोइयो कतै हाँसियो, जिन्दगी यस्तै छ गाइस। अब पास्टमा जे भए पनि फ्युचर ब्राइट गराउनु पर्छ।
मेरो बसाइ देखियो देखियो
अनि पास्ट सन्तोषको मात्र होइन, कसैको पनि अब कतिको पास्ट राम्रो हुन्छ, कतिको पास्ट नराम्रो हुन्छ। पास्ट बिहे गरेर छुट्नुको मात्र नराम्रो हुन्छ भन्ने नि छैन। कतिलाई माया गरेर छोडिन्छ, कतिलाई हाँसी।
होइन, यस्तो सन्तोषको चाहिँ बिहे भएर छुटो, हाम्रो चाहिँ ब्रेकअप भएर छुटो भन्नु भन्ने त होइन।
होइन, पास्ट भन्ने चिज सबैको हुन्छ के
पास्ट भन्ने चाहिँ सबैको हुन्छ, यिनको पनि छ, मेरो पनि छ, त्यसको पनि छ, पछाडि ब्याक क्यामेरा बनेको छ, सबैको हुन्छ आफ्नो पास्ट।
होइन, पास्ट यस्तो हो कि सबैको अब दाइको पो बिहा भएको भएर छुट्यो, त्यो पास्ट ठुलो देखियो नि त। तर सबैको अब यस्तो हो नि त, कति त अनलाइन फेममा आएर बोल्न पाउनु भएको छैन, कतिको त यस्तै सिचुएसन नि त छ नि त।
हाम्रो त सानो देखिन्छ।
त्यही भएर ठुलो कुरा होइन, पास्टलाई बिर्सिनुपर्छ, फ्युचर राम्रो।
पास्ट is blast guys. अब जे थियो थियो, जे छैन त्यो छैन। भोलिका दिनमा जे पनि हुनसक्छ होइन त। हाँसिहाल्छु।
हाम्रो लक्ष्मीले एक्लै छोडेर कत्रो
हेर त लक्ष्मी, तिमीलाई म पूजा गरेर राख्छु लक्ष्मी, आऊ तिम्रो एउटा
म उस्तो हुनुपर्छ क्या। तर म लास्टै इगो लिने बानी नि मेरो मान्छे होइन, सन्तोष जस्तो चाहिँ मेरो मन छैन, सिधै भन्नुपर्दा।
त्यो चाहिँ हो।
दाइले चाहिँ जो मान्छेलाई पनि छिटो माफ दिन सक्छ, मैले चाहिँ त्यो मान्छेको एउटा गल्ती भेटेँ भने मलाई त्यो मान्छे जिन्दगीभरि नै चाहिँदैन। त्यो मान्छे मेरो लागि खुट्टै ढोक्न आओस् कि जेसुकै गरोस्, पास्टमा पनि त्यस्तै भयो चाहिँदैन, कसमै भनेको होइन, साँच्ची भनेको है भाउजू, यो चाहिँ भाउजूलाई पनि
लक्ष्मी नानीको चाहिँ त्यो हेबिट चाहिँ त्यस्तै हो गाइज। मलाई पनि जे होस्, मेरो पनि पास्ट एउटा थियो, तर मैले अहिले जति सन्तोषको कुराहरू झेलिरहेको छु नि त्यति बेला एउटा कुरा यसरी झेलेको भए सायद रिलेसनमा चाहिँ, तर म यतिसम्म इगो लिने मान्छे थिएँ कि त्यति बेला है घुसघुसे थिएँ, घुसघुसे थिएँ।
सबैको हुन्छ क्या, त्यसको पनि छ। तर बिहे गरिसकेपछि।
राम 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 एक्सको कुरा गर्नुभएको त यहाँ सुन्नुभएको।
कसले?